खुगवा है 29 च्याप्टरमा छौँ। हाम्रो ग्रामर रहेको छ भेस्टी प्लस ल अथवा उल सु इत्ता अथवा के त अप्ता भन्ने ग्रामर रहेको छ है। नसक्नु अथवा नसक्नु है, कुनै काम गर्न सक्नु अथवा के त कुनै काम गर्न नसक्नु, यसको अर्थ दियो है। त्यसै गरी भेस्टी प्लस मेन उमेन आन्द्वेदा भनेको छ यो भने हुँदैन अथवा यो भने नहुनु हो, त्यसैले हामीले के त यो भने हुँदैन भनेर भन्न सक्छौँ है। ल ओके, त्यसै गरी हामी मुनपप इलबाट सुरु गर्छौँ है। मुनपप इल ग्रामर 1बाट सुरु गर्छौँ। हाम्रो ग्रामर 1मा छ भेस्टी प्लस ल उल सु इत्ता अथवा अप्ता भन्ने छ नसक्नु अथवा नसक्नु है। अब हामी यो कसरी प्रयोग गर्ने भन्ने कुरा हेर्छौँ। भेस्टी प्लस ल उल सु इत्ता नसक्नु, नसम्भव हुनु, कुनै काम गर्न सम्भव हुनु है। त्यसै गरी भेस्टी प्लस ल उल सु अप्ता नसक्नु अथवा के त नसम्भव नहुनु, कुनै काम गर्न सम्भव नहुनु है त। ल अब यहाँ तल हेरौँ यसको बारेमा। कुनै पनि कार्य गर्न सम्भव छ कि छैन भने कार्य सम्भावनालाई बताउन र सोध्न प्रयोग गरिन्छ, प्रश्न गर्न पनि प्रयोग गरिन्छ है। त्यसै गरी एन्सर दिन पनि प्रयोग गरिन्छ। यसमा कुनै क्राइटेरिया छैन, हजुरहरूले अर्थ मात्रै मजाले बुझिदिनु भयो भने पुग्छ है यो ग्रामरमा चाहिँ। त्यसै गरी बनावट, यसको संरचना कसरी प्रयोग गर्ने भन्ने कुरा छ है। भेस्टीको अन्त्यमा फाच्छिम नहुँदा, फाच्छिम छैन भने हामीले के गर्ने, भेस्टी प्लस लसु इत्ता अथवा अप्ता गर्ने। जस्तै खादामा दाला हटाइसकेपछि भेस्टीमा खा मात्रै भयो, फाच्छिम छैन। अब यसलाई कसरी प्रयोग गर्ने हामीले, खाल्सु इत्ता, त्यसै गरी के त खाल्सु अप्ता, जान सक्छु अथवा जान सक्दैन है। त्यसै गरी भेस्टीको अन्त्यमा र फाच्छिम हुँदा, र फाच्छिम भनेको के हो भनेपछि र एकल मात्रै है, दुईटा होइन, र के त एकल फाच्छिमलाई र फाच्छिम भनेर हामीले बुझ्ने है। भेस्टी प्लस लसु इत्ता अप्ता नै हुन्छ, तर के हुन्छ भनेपछि है, तर यहाँनिर के हुन्छ भने दुईटा र मध्ये एउटा चाहिँ हाम्रो कमन आउँछ अनि हामीले यसै गरी प्रयोग गर्छौँ। यल्दामा दा हटाएर यल भन्ने भेस्टी भयो कि भएन। अब यलमा के त हाम्रो यल्लल सु इत्ता एल्लल सु अप्ता त हुँदैन है, यो अलरेडी एउटा र छ र यो ग्रामेटिकल रलाई दुईटा मध्ये एउटा कमन लिन्छौँ अनि हामी लेख्छौँ एल सु इत्ता अनि के त एल सु अप्ता भनेर खोल्न सक्छु खोल्न सक्दैन भन्ने कुरा भयो है। त्यसै गरी हाम्रो भेस्टीको अन्त्यमा फाच्छिम हुँदा, अब र फाच्छिम बाहेकको अरू जुनसुकै फाच्छिम भए पनि हामीले कुन प्रयोग गर्नुपर्छ त भेस्टी प्लस उल्सु इत्ता उल्सु अप्ता भनेर प्रयोग गर्नुपर्छ है। मक्तामा के हुन्छ हाम्रो मगुल्सु इत्ता मगुल्सु अप्ता, खान सक्छु खान सक्दिन है। त्यसै गरी इक्तामा इल्गुल्सु इत्ता इल्गुल्सु अप्ता, पढ्न सक्छु अथवा पढ्न सक्दैन है। त्यसै गरी पढ्न सक्नुहुन्छ सक्नुहुन्न, यो जुन पर्सनमा पनि लगाउन मिल्छ, यसमा कुनै पनि क्राइटेरिया छैन है। ल अब उदाहरण वाक्य है, हामी एक्जाम्पल हेरौँ है त, यसको प्रत्येक एक्जाम्पल हेरौँ है त। जस्तो ओनुरुन नमु फापास छिङ्गुरुल मन्नाल्सु अप्सयो है, फुल्गानु भनेको त असम्भव, यहाँ सम्भावना छ त छैन नि है। जसलाई हामी कसरी भन्न सक्छौँ त आज एकदमै व्यस्त भएर साथीलाई भेट्न सक्दैन है, त्यो काम गर्न चाहिँ सम्भव भयो त भएन नि। जस्तो जुन अवस्थामा हामीले के गर्छौँ त लसु अप्ता भनेर प्रयोग गर्छौँ है। त्यसै गरी नानुन हान्जारुल इल्गुल सु इस्सयो भनेको के त सम्भव भयो है, सम्भव हुँदा के त लसु इत्ता लगाउने है। अब नानुन हान्चा, खासमा यसलाई पढ्ने चाहिँ च हो है, उच्चारण चाहिँ यसको च हो है, तर जा गर्दा पनि बिग्रिन्छ बिग्रिन्न है। हान्चारुल इल्गुल सु इस्सयो भनेको त म कोरियन लेटरहरू है, लेटरहरू चाहिँ लेख्न सक्छु भनेको है। र एउटा सानो कुरा भन्छु म तपाईँहरूलाई, जस्तो खुल्चाको जा र हाङ्गुकको हान गरेर हान्छ भनेको कस्तो हो भने कोरियन लेटरहरूलाई पनि भन्छ। र अर्को यो भनेको के त चाइनिज, यो चाइनिज जुन हाम्रो यो खान्जी भन्छौँ नि जापानिजमा थाहा छ, त्यस्तै गरी यो चाइनिज अक्षरहरू छुट्टै किसिमले लेखिन्छ है, खान्जी टाइपले लेखिन्छ, त्यसलाई पनि के भन्छ हान्चा भनेर भन्छ है। ल यो दुवै किसिमले हेर्ने है। छनुन ओथोबाइरो थाल्सु इसयो के त म मोटर बाइक चढ्न सक्छु, म बाइक चढ्न सक्छु भनेर यो के त सम्भावनालाई जनाएको है त। ल अब त्यसो भए क्वेसन नम्बर 1 मुन्जे 11 है, प्रश्न नम्बर 1 फाङमुलग्वानुन छ्वारेङ खुम्जी खुएगिनिका साजिनो चमचम।
चिगुल्सु इस्सयो, चिगुल्सु अपसयो, मगुल्सु इस्सयो, मगुल्सु अपसयो। ल फ्याट एन्सर भनिहाल्नुहोस् त साथीहरू, हजुरहरूले एन्सर टाइप गरिहालौँ त, एन्सर टाइप गर्नुहोस् त तपाईँहरूले। मक्ता हुन्छ कि त्यसै गरी चिक्ता हुन्छ कि अनि इत्ता हुन्छ कि अप्ता हुन्छ, त्यो तपाईँहरूको काम है। ल त्यो तपाईँहरूले गर्नुहोस् है त। ल फटाफट टाइप गरौँ त। सर्च साउन्ड आएको छैन, कुन कुन च्याप्टर भन्नुभएको रहेछ अगाडि है। ल ओके, ल एन्सर कति हो हाम्रो? एन्सर कति हो त? मक्ता हुँदै हुँदैन, फोटो खाने होइन है, फोटो खिच्ने हो। तर सङ्ग्रहालय चाहिँ फोटो भिडियो है, फोटो भिडियो निषेध क्षेत्र भएकोले, निषेधित क्षेत्र भएकोले फोटो खिच्न सकिन्छ त? सम्भावना छैन, खिच्न सकिँदैन, खिच्न मिल्दैन भनेको है। ल त्यसै गरी हामी क्वेसन नम्बर 2 हेर्छौँ। खेकेसी हागोनेछ हाङ्गुङ मारुल छाल चमचम थाल्सो इस्सयो थाल्सो अपसयो फेउल्सो इस्सयो फेउल्सो अपसयो है। अब यो दुईटा थादा र फेउदामा के हुन्छ है? त्यसै गरी अब हामीले अब इन्स्टिच्युट भइसके पछाडि त्यो सिक्न सम्भव होला कि सिक्न सम्भव नहोला, त्यो कुरा हामीले चुज गर्नु पर्यो है त। केकेसी मात्रै नभएर हागोनमा आइसक्यो भने चाहिँ हामीले कसरी हेर्ने भन्ने कुरा हुन्छ है। ल फटाफट एन्सर भन्नु पर्यो है। ल ठिक छ है त। ल हेर्नुहोस् त्यहाँ के छ, केकेसी इन्स्टिच्युटबाट कोरियन भाषा राम्ररी। अब इन्स्टिच्युट भइसक्यो, चाहे केकेसी होस् चाहे अर्को कुनै होस् है, जुनसुकै भए पनि के त हामीले सिक्न सम्भव हुन्छ। त्यही भएर हामी के भन्नु पर्यो त, थादा त हुँदैन है, फेउदा हुन्छ, फेउल्सु अपसय होइन कि फेउल्सु इसयो भनेर भन्नु पर्यो है। ल साथी माथिबाट फोटो लिनु होला है, सजिलो ग्रामर चाहिँ यसलाई चाहिँ तपाईँले राम्रोसँग विचार गर्नुभयो र अर्थ मात्रै जान्नुभयो भने पनि यसमा तपाईँलाई ठुलो राहत प्राप्त हुनेछ, त्यस्तो गाह्रो कुराहरू छैन है। ल ओके, यसलाई लिनुहोस् अनि मुनपप इल भनेको छ, यो टपिकलाई पनि ट्याक्क लिइहाल्नुहोस् है। ल त्यसै गरी यो तलको बनावट, यसको स्ट्रक्चर कस्तो छ, कसरी बनाउने भन्ने कुरा पनि हेर्नुहोस्। ल त्यो पनि हेर्नुहोस्। ल यसलाई पनि लिनुहोस् है, दुईटा क्वेसन पनि झ्याप्प लिइहाल्नुहोस् है त। ल अब हामी अर्को ग्रामरमा गइहालौँ है त, ढिला नगरी हामी अर्को ग्रामरमा गइहालौँ। मुनपप इ ग्रामर 2 मा छौँ हामी है। ग्रामर 2 मा के छ हाम्रो, भेस्टी प्लस मेन वुमेन आन्दोइदा भन्ने छ। यो भने हुँदैन है, अथवा यो भने नहुनु भन्ने ग्रामरमा छौँ हामी है। कुनै पनि काम गर्नको लागि चाहिँ निषेध गर्दाखेरि अथवा गर्न हुँदैन भनेर सजेस्ट गर्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो। यसलाई हामी यहीँबाट डिटेल हेरौँ है त। यो ग्रामरले नेपालीमा हुँदैन वा गर्यो भने हुँदैन भन्ने अर्थ लाग्छ। यो ग्रामरले कुनै कुरा गर्न हुँदैन भने त्यसको निषेध गर्ने वा सीमितता जनाउने अर्थमा प्रयोग गरिन्छ। ठिक छ, त्यसको सीमितता यति चाहिँ गर्न हुन्छ, यति चाहिँ गर्न हुँदैन भनेपछि के त कुनै अवस्था हेरेर हामीले यसो गर्न हुँदैन है भनेर सल्लाह सुझाव दिँदा अथवा कुनै व्यक्तिलाई के त निषेध गर्दाखेरि चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्ने गर्छौँ है। यङथे यसको स्वरूप चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ है, अथवा कसरी प्रयोग गर्ने भन्ने चाहिँ है त, बनावट नै यो पनि भनेको है। ल भेस्टीको अन्त्यमा फाछिम नहुँदा वा र फाछिम हुँदा भेस्टी प्लस मेन आन्दोइदा भनेर हामीले प्रयोग गर्नुपर्छ।
त्यसरी भेस्टीको अन्त्यमा फाचिम हुँदा भेस्टी प्लस उमेन आन्दोइदा भनेर प्रयोग गर्नुपर्छ है। जस्तो यहाँ तपाईँको फोदा भयो भने फोमेन आन्दोइदा भन्यो भने के त हेर्न हुँदैन भन्ने भयो। त्यसै गरी अर्को फल्दा भन्यो भने कमाउनु भयो, फाल्दा भन्यो भने बेच्नु भयो, ठिक छ। मिल्दा भन्यो भने धकेल्नु भयो, मिलमेन आन्दोयो भन्यो भने के त धकेल्न हुँदैन, न र हट्छ न तपाईँको उमेन नै लाग्छ, मेन लाग्छ तर र हट्दैन है। ल त्यसरी अब मक्ताको मगुमेन आन्दैदा, चिगुमेन आन्दैदा, त्यसरी के त पोगुमेन आन्दैदा हामीले जुन पनि भाव लगाउन सक्छौँ फाचिमला है। त्यसै गरी यहाँनिर हेरौँ, यो ग्रामरलाई निम्न अर्थमा प्रयोग गर्न सकिन्छ। यो कुन कुन अर्थमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि हेरौँ है त। ल अब यहाँनिर छौँ हामी, जस्तो कुनै पनि गर्न नहुने कामलाई निषेध गर्न एउटा टपिक रह्यो अनि कुनै पनि नियम विपरीत वा केही कुराको लागि अनुमति नदिने, कुनै काम गर्नलाई चाहिँ अनुमति छैन है भनेर भन्दाखेरि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है त। निषेध गर्न नहुने काम कस्तो हुन सक्छ त? निषेध है, निषेध गर्न नहुने कामलाई हामी कसरी भन्न सक्छौँ? यज्ञ थामेरुल फ्युमेन आन्दोयो, के त यहाँ चुरोट पिउन हुँदैन भने हामीले निषेध गरेको है, त्यो धुम्रपान निषेधित ठाउँ हो, त्यही भएर हामीले के गर्नु पर्यो त उसलाई चाहिँ चुरोट पिउनलाई निषेध गर्नु पर्यो है। अनि त्यसै गरी स्वम सिगाने है, स्वप सिगाने तदुर्मेन आन्दोयो त अब क्लासरुम भने चाहिँ पढ्ने ठाउँ हो नि त, त्यहाँ हल्ला गर्ने ठाउँ होइन नि त, त्यही भएर के त कक्षा समयमा है, कक्षा समयमा हल्ला गर्न हुँदैन है, कक्षा समयमा हल्ला गर्न हुँदैन भनेर हामीले के त के गर्नु पर्यो, उसलाई निषेध गर्नु पर्यो। त्यसै गरी अनुमति छैन अथवा नियम वा शिष्टाचार भनेको त उसलाई अनुमति छैन भनेर भन्दाखेरि कस्तो खाले अनुमति होला त? नामै मुलगनुल हराक अप्सी है, हराक अप्सी अथवा हराक अप्सी साइन हामिन आमदे, उसलाई अनुमति के गर्न अनुमति दिएन हामीले? नामै मुलगन भनेको अर्कोको सामान है, अन्य व्यक्तिको सामान भन्नु पर्यो भने के त हामीले नामै मुलगन भनेर भन्छौँ है। अर्काको सामग्री हराक अप्सी अनुमति नलिई है अथवा अनुमति बिना भनेको है त, अनुमति बिना हराक अप्सी भनेको त यो अप्सी भनेको बिना है, हराक भनेको अनुमति है त, अनुमति बिना प्रयोग गर्न हुँदैन भनेर के त हामीले सल्लाह सुझाव दिन सक्छौँ, अनुमति चाहिँ नभएको कुरा बताउन सक्छौँ है। मेन र उमेन, रेमेन र उरेमेनको फरक के छ नि सर भन्नुभएको छ। रेमेन उरेमेन भनेको कुनै पनि काम गर्ने उद्देश्यले अर्को दोस्रो काम गर्ने हो है। जस्तो भात खाने हो भने रेस्टुरेन्टमा जानुहोस्, त्यसै गरी के त अर्को के अब जस्तो कोरियन भाषा पढ्ने हो भने के के इन्स्टिच्युटमा जानुहोस्, ठिक छ। त्यो चाहिँ भविष्यमा गर्ने कामको बारेमा है। तर मेन उमेनलाई चाहिँ के त त्यो काम गरिसके पछाडि यसो गर्नुहोस्, त्यो काम अवस्था अथवा काम भइसके पछाडि यसो गर्नुहोस् है। जस्तो सपोज है, अब थोनुल सरी थोनी मानी इस्युमेन के भयो त छिबुल सासे, अब पैसा भइसकेपछि घर किन्नुहोस् है, ठिक छ। अब त्यसैलाई हामीले अपोजिट भन्नु पर्यो, फेरि घर किन्ने हो भने पैसा धेरै कमाउनुहोस् भन्नु पर्यो नि, ठ्याक्कै विपरीत रिलेसन लाग्छ है यसमा चाहिँ। रेमेन रेमेन त्यो काम गर्ने हो भने कुनै काम गर्नु पर्यो है। मेन चाहिँ एउटा त्यो काम जुन काम हो त्यो भइसके पछाडि के त हामीले अर्को दोस्रो काम गर्ने भन्ने अवस्थामा चाहिँ लगाउने है त। फरक छ, यो अर्थ मात्रै जाने पनि बुझिन्छ है। ल ओके है त, अगाडि बढौँ है। अनि त्यसै गरी अर्को यहाँ छ उम्सिकुल इबे नखो मारामेन आन्दोइमनिदा, यो त राम्रो कुरा हो त होइन नि, यो हामीले अनुमति दिनु भएन है, ठिक छ। अब यहाँ के त उम्सिकुल खाना, इबे भने के मुखमा, अब खाना मुखमा राखिरहेछ अनि नखो राखेर मारामेन आन्दोइमनिदा भनेको के त कुराकानी गरे पनि हुँदैन, बोल्न हुँदैन भनेको कि त्यो चाहिँ अनुमति हुँदैन। अब उसले बोलिरहेछ खाँदैछ होइन, थाहा छ नि बुढापाकाले भन्नु चाहिँ भन्नुहुन्न। मान्छेको मुख भोजनले रोक्छ भन्छन् नि, त्यही भएर खाना खाने बेला बोल्नुहुन्न भनेर भन्नुहुन्छ होला नि कहिलेकाहीँ तपाईँ गफ गर्न खोज्नु भने त्यही भन्न खोजेँ है यो पनि। ल नोटमा हेर्नु होला है, अनुमति दिँदा चाहिँ के कुनको प्रयोग गर्ने भने यो चाहिँ अनुमति नदिँदाखेरि भयो है। यो ग्रामरले कुनै कुराको निषेध गर्ने वा अनुमति नदिँदा प्रयोग गरिन्छ भने यो माथिको है मेनुमेन आन्दोइदा भन्ने है त। अनि यहाँ चाहिँ के छ त भेस्टी प्लस मेन वुमेन द्वैदा भन्ने ग्रामर कुनै काम गर्नको लागि अनुमति दिँदा प्रयोग गरिन्छ अथवा कुनै काम गरे पनि हुन्छ भनेर उसलाई के त सजेस्ट गर्दाखेरि अथवा अनुमति दिँदाखेरि चाहिँ प्रयोग गर्छौँ है। हेगेस साजिनो चिकुमेन दोयो भन्यो भने के त यहाँ फोटो खिच्यो भने हुन्छ, नो डाउट कुनै पनि समस्या छैन, यहाँ फोटो खिचे पनि हुन्छ भने हामीले के त यहाँ अनुमति दिन सक्छौँ है। ल 11 आने उयमान मुलगनी इसुनेका आन्जन बोक अप्सी चमचम थुरगामेन आन्दोयो सरी थुरगामेन दोयो नागामेन दोयो, थुरगामेन आन्दोयो, नागामेन दोयो। ल एन्सर भन्नुहोस् त यसको कुन मिल्छ? चारै मिल्छ होला हैन? फटाफट एन्सर भन्नु है। ल मैले चाहिँ 4 लगाएँ है, तब तपाईँहरूले कति लगाउनुहुन्छ है त? मैले चाहिँ 4 नम्बर एन्सर चुज गरेँ है साथीहरू। अब तपाईँहरूले कति नम्बर एन्सर चुज गर्नुहुन्छ त्यो तपाईँहरूको हातको कुरा है त। ल एन्सर कति लगाउनु भयो तपाईँहरूले? ल दुईजनाको मात्रै एन्सर आयो, अरूको आएन? कन्फ्युजन भयो के हो? भनिहाल्नु पर्यो है। ल हेरौँ है त। भित्र खतरा सामग्री भएकोले है सुरक्षित पोसाक बिना है, सुरक्षित पोसाक बिना थुरगामेन दोयो भित्र गए हुन्छ हैन त। सुरक्षित पोसाक नभए पनि भित्र गए हुन्छ। अनि बाहिर गयो भने अब भित्रको कुरा गरिरहेको छ भने बाहिरको कुरै आएन, नागादालाई हटाइदिइहाल्ने बसै है। अब थुरागादा भित्र प्रवेश गर्ने नि त, आने भने त थुरागादा लाउनु पर्यो, नागादा त होइन है। अब त्यसो भने हामीले के भन्नु पर्यो त, भित्र खतरा सामग्री भएको कारणले सुरक्षित पोसाक नभई भित्र गयो भने हुँदैन है, भित्र जानु हुँदैन भनेर सल्लाह सुझाव दिएको है त। क्वेसन नम्बर 2, खसु छङ्न्यु जाङ्गन खोङ्गोङ छाङसुइमिदा पुरिसा एगिसा थामेरोल फ्युमेन चमचम फ्युमेन दयो मासेमेन दयो आन्दयो फ्युमेन आन्दयो मासेमेन दयो। ल चुरोट पिउनु भने त मासिँदा नै होला होइन त। ल चुरोट पिउनु हुँदैन भन्दै है मैले। ल एन्सर भन्नु होला। ल कुन मिल्यो? हाम्रो साथीहरू एकदम साइलेन्टली एक्जाम आन्सर कसरी 4 हुन्छ सर? कुन वाला? माथिको भने हो। टाइम कति बज्यो तपाईँको? मैले त मेसेजको टाइम हेर्छु है। 7:20, 7:22। यता बुझ्नु भएन, मैले प्रश्न पार्दै नि, 4 त कुरै कहीँ गरेकै छैन है। 3 नम्बर 4 हो भने म झुकाइदिए आउँछु रुममा। ल अब यो कुन भयो त? बस स्टप चाहिँ सार्वजनिक स्थल हो है, त्यसैले यहाँ चुरोट पियो भने हुन्छ कि हुँदैन? यो एउटा चाहिँ हटाउनु होला है। अब थामेरो पिउँदा हुन्छ कि मासिँदा हुन्छ? मासिँदा हुँदैन है, तरल पदार्थ पिउनुमा लाग्छ भने यो चाहिँ हुँदैन है त। फ्युमेन आन्दोइदा भन्ने होला कि दोइदा भन्ने होला? फ्युमेन आन्दोइदा पिउन हुँदैन भनेर चाहिँ हामीले 4 नम्बरको सजेसन दिनु पर्यो है त। यसको पनि फोटो लिनु होला है, सजिलो स्क्रिनसट लिनु होला है त सर र साथीहरूले। ल लिनुहोस् त, सजिलो छ है यो पनि। ग्रामर 2 देखि अगाडि बढ्नुहोस्, फोटो लिनुहोस् है त। ल त्यसै गरी यो ह्याङथे स्वरूप हेर्नुहोस्, रूप हेर्नुहोस् है। यसलाई पनि लिनुहोस्, यसलाई पनि लिनुहोस्।
क्वेसनलाई पनि लिनुहोस् है, तर यहाँनिर चाहिँ तपाईहरुले यो अलि बढी भएको छ है। ल अब हामी च्याप्टर 30 को ग्रामरतिर लाग्छौँ है। सामसिपवा 30 च्याप्टर है। मुनपप इलमा छ हाम्रो भेस्टी प्लस नुनगत काथा, त्यसै गरी अर्को छ नैनुनगत काथा है, त्यसै गरी लौलगत काथा छ। तर यो दुईटा चाहिँ हामीले याद गरिदिएको, पछाडि गएर पढ्नलाई गाह्रो नहोस्, सजिलै बुझियोस् भनेर कम्पेरिटिभली राखिदिएको है। त्यसमा भएको चाहिँ नुनगत काथा छ है त। त्यसै गरी भेस्टी प्लस गी सुइप्ता अनि गी अरेप्ता भन्ने छ है। कुनै काम गर्न सजिलो हुनु, सजिलो नहुनु, गाह्रो हुनु भन्नेमा है त। ल मुनपप इलबाट हामी अगाडि बढिहालौँ है। भेस्टी प्लस नुनगत काथा, नेनुनगत काथा, लौलगत काथा है। कोरियन भाषामा भेस्टी प्लस नुनगत काथा, त्यसकै नेनुनगत काथा, त्यसै गरी के त भेस्टी प्लस लौलगत काथा प्रयोग गरेर कुनै घटनाको आधारमा अनुमान अन्दाज गर्न सकिन्छ है। कुनै घटनाको बारेमा के त हामीले घटना अथवा कामको बारेमा चाहिँ अनुमान गर्न सक्छौँ, अन्दाज गर्न सक्छौँ, गेस गर्दाखेरि चाहिँ प्रयोग गर्ने हो है। ल अब यसलाई कसरी प्रयोग गर्ने होला त? भेस्टी प्लस नुनगत खाता यी रहेको हुनु है, यी रहेको हुनु कुनै पनि काम के त चलिरहेको हुनु भन्दाखेरि प्रयोग गर्ने, यसलाई डिटेलमा हेर्नेछौँ। त्यसै गरी नेनुगत काथा भनेको एको जस्तो हुनु, पास्ट हुन्छ है। अब यसलाई फेरि क्वालिटी भवमा फरक अर्थ दिन्छ, त्यो पनि हेर्नेछौँ, जस्तो हुनु मात्रै हुन्छ है। त्यसै गरी लौलगत काथा भनेको त ने अथवा नेवाला, नेवाला जस्तो हुनु अथवा छ भनेर भन्नु है। ल अब 11 एक नम्बरमा छौँ हामी। नुनगत काथा यी रहेको जस्तो छ, हालको स्थिति क्रिया, यो चाहिँ प्रेजेन्ट भनेर बुझ्दा पनि भयो है। यसले के जनाउँछ? हाम्रो प्रेजेन्ट कन्डिसनलाई जनाउँछ है त। अहिले वर्तमानमा भइरहेको चलिरहेको है त। अहिले भइरहेको कार्य अवस्थाको अनुमान गर्दा प्रयोग गरिन्छ है। प्रयोग गर्ने तरिका भेस्टिबुलर नुनगत काथा केही पनि हेर्नु पर्दैन, हामीले नुनगत काथा लगाउने, तर के त हाम्रो र फाच्छीमा चाहिँ रला हटाउने, त्यति कुरा चाहिँ दिमागमा कण्ठ गर्ने है त। एक्जाम्पल हेरौँ हामी। फाके फिगा उनुनगत काथा यो बाहिर पानी परिरहेको जस्तो छ, ठिक छ, परिरहेको जस्तो छ है, बाहिर पानी परिरहेको जस्तो छ। अहिले वर्तमान अवस्थालाई हामीले अनुमान गरेर भनेको है। यसो गड्याङ गुड्याङ साउन्ड आयो भने हामी के भन्न सक्छौँ त? त्यो अवस्था हेरेर अथवा त्यो अवस्था बुझेर चाहिँ फाके फिगा अनुनगत कथा यो बाहिर पानी परिरहेको छ जस्तो छ अथवा के त परिरहेको छ जस्तो छ अथवा परिरहेको छ, परिरहेको जस्तो छ है भन्न सक्छौँ। त्यसै गरी छिङ्गुगा छिगुम खुङ्गु हानुनगत कथा यो साथीले अहिले अध्ययन गरिरहेको छ जस्तो छ अथवा अहिले साथीले के त अध्ययन गरिरहेको जस्तो छ भनेर भन्न सक्छौँ। त्यसै गरी पास्टको हेरौँ ननुनगत काथा, तर यो पनि पास्ट होइन है, यो पनि के हो? प्रेजेन्ट नै हो। 10 मिनटमा हाम्रो मिटिङ इन्ड हुन्छ है, यो पनि के हो? प्रेजेन्ट नै हो, तर केसँग त एडजेक्टिभको चाहिँ प्रेजेन्ट है, एडजेक्टिभको चाहिँ प्रेजेन्ट है त। ल एडजेक्टिभको प्रेजेन्ट छ। नेनुनगत काथा है, दुई अर्थ लगाउन सकिन्छ। एउटा त हाम्रो एडजेक्टिभसँग लाग्यो भने जस्तो छ, यसले प्रेजेन्ट है, भर्खर अब सफा छ जस्तो छ होइन, अनि खराब जस्तो छ, यसरी भनेर प्रेजेन्टलाई जनाउँछौँ। त्यसै गरी अर्को के त हाम्रो भेस्टी प्लस एको जस्तो छ, पास्टमा चाहिँ एको जस्तो छ भयो, तर केमा त भवको भेस्टीसँग है। ल अब एडजेक्टिभमा हेरौँ, जस्तो छ विशेषण प्लस नैनुगत काथा हालको अवस्था अनुमान, अहिले वर्तमानमा है। जस्तो विशेषणको आधारमा हालको अवस्था अनुमान गर्दा प्रयोग गरिन्छ है। तर इत्ता र अप्तामा चाहिँ फेरि कन्ठै गर्नुलाई नुन नै लाग्छ है, फेरि यहाँ पनि भनेको छ होला है। इत्ता र अप्ता हो, मासित्ता मासप्ता भन्नेमा चाहिँ के हुन्छ फेरि हाम्रो इत्ता र अप्तामा चाहिँ नुन नै लाग्छ है। इत्ता र अप्तामा, इत्ता र अप्तामा चाहिँ के लाग्छ हाम्रो नुनगत कात्ता नै लाग्छ है। ल जस्तो अब यहाँ हेरौँ प्रयोग गर्ने तरिका एडजेक्टिभ अनि भर्बमा के त न अथवा उनगत काता प्रयोग चाहिँ फेरि भर्बमा पनि अनि एडजेक्टिभमा पनि एउटै छ है, तर अर्थ मात्रै फरक दिन्छ है त। यो कुरा बुझिराख्ने है। इओसी छागुनगत कथा यो कपडा सानो जस्तो छ, यो प्रेजेन्ट अहिले भर्खर हेर्दैछ अनि के भन्दैछ यसले यो कपडा सानो जस्तो छ है। अनि त्यसै गरी उम्सिकी मेउनगत कथा यो खाना पिरो जस्तो छ है अथवा पिरो छ जस्तो छ भन्दा पनि हुन्छ है। त्यसै गरी ओनु नालसिका छोनगत कथा यो आज मौसम के छ चिसो जस्तो छ है, चिसो छ जस्तो छ अथवा के त चिसो जस्तो छ। सारामदरी नौ मानुगत कथा मानिसहरू धेरै छन् जस्तो छ है अथवा मानिसहरू धेरै जस्तो छ अथवा मानिसहरू धेरै छन् जस्तो छ पनि हामीले भन्न सक्छौँ है। यो चाहिँ के भयो हाम्रो एडजेक्टिभको केस भयो है।
अनि त्यसै यी उम्सिकी मासिन्नुन गत काथायो, यो खाना मिठो छ जस्तो छ है। त्यतिखेर चाहिँ हामीले फेरि मासिसुन गत काथायो भनेर भन्न मिल्दैन है त। ल अब तल हेरौँ, भवको भेस्टी प्लस न अथवा उनगत कथा विगतमा भएको कार्य अनुमान गर्दाखेरि है। जस्तै हेरौँ, विगतमा भइसकेको कार्यको अनुमान गर्दा प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका भेस्टी प्लस डाइरेक्ट त्यही हो, न अथवा उनगत कथा है। उदाहरण हेरौँ, छिङ्गुगा फल्स सिबे खानगत गाथा यो साथी पहिल्यै अलरेडी कसैलाई थाहै नदिएर गयो भन्ने हो क्या। यो कुलेलम ठोक्नु भन्ने थाहा छ कि छैन? नेपालीमा कुलेलम ठोक्नु, सुइकुच्चा ठोक्नु भन्ने उखान पढ्यो नि, हो त्यही सुइकुच्चा ठोक्ने र अनि कुलेलम ठोक्नु भनेकै यही हो, फल्छ लाग्छ है। इमी भने चाहिँ सबैलाई थाहा दिएर जानु। त्यसै गरी अब मिरी भने चाहिँ अब भविष्यको कुनै मुख्य काम गर्नलाई के त हामीले सहायक काम पहिले सम्पादन गर्दा अथवा कुनै काम अग्रिम रूपमा गर्ने भन्ने अवस्थामा प्रयोग गरिन्छ होइन। फल्छ भनेको के त कुलेलम ठोक्ने है, कुलेलम ठोक्ने अथवा सुइकुच्चा ठोक्ने भन्थ्यो नि, हो त्यस तरिका त पहिला नै घर गएको जस्तो छ है, ठिक छ, अथवा घर गयो जस्तो छ भन्दा पनि हुन्छ है। त्यसै गरी खुनाउनु इमी, अब इमी यो चाहिँ थाहा दिएर गएछ है, यो चाहिँ थाहा दिएर गएको थियो, त्यो सुइकुच्चा ठोक्या यसले चाहिँ के त थाहा दिएर गयो है। खुनाउनु इमी फागुल मगुन गत गाथा है, ठिक छ। त्यो चाहिँ अर्को एउटा चाहिँ थाहै नदिएर गएछ, सुइकुच्चा ठोकेछ, ठिक छ। अर्को चाहिँ के त फेरि थाहा दिएर गएछ है। के गरेछ त्यसले, उहाँले है, उहाँ अथवा उसले है त, उसले उहाँले उहाँले पहिले खाना खाएको जस्तो छ। ऊ केटो मजाले बसिरहेछ है, पक्कै पनि खाना खाइसक्यो जस्तो छ, 10 मिनट भइसक्यो खाना खाना आउँदै आउँदैन, पहिले खाए जस्तो छ, हामी हानिदिउँ भन्दाखेरि परेको नै कोरियामा गइसकेछ है त। ल नेगा स्यामुल छाल फोनगत काथा, मैले के त परीक्षा राम्रै गरेको जस्तो छ, तर रिजल्ट आए थाहा होला, राम्रो कि नराम्रो भयो भन्ने कुरा चाहिँ पछि थाहा होला है। तर के त मैले परीक्षा राम्रै गरे जस्तो छ अथवा राम्रै दिएको जस्तो छ है। अब फ्युचरमा जाउँ हामी, भेस्टी प्लस ल उलगत कथा है, भविष्यमा अनुमान, भविष्यको अनुमान, भविष्यको अनुमान है। यति बुझ्दा हुन्छ, यो क्रिया सिरिया नबुझ्दा हुन्छ है। ल है त, भविष्यमा हुन सक्ने कार्य वा अवस्थाको अनुमान गर्दा प्रयोग गरिन्छ है। प्रयोग गर्ने तरिका भेस्टी प्लस ल उलगत कथा। उदाहरण इक्जाम्पल हेरौँ, नेल फिका उलगत कथा यो भोलि पानी पर्ने जस्तो छ अथवा भोलि पानी पर्ला जस्तो छ, आज के त, तर खासमा ने अथवा के त ला जस्तो है, यसको अर्थ ला जस्तो है, ला जस्तो है त, ला जस्तो हुनु, ला जस्तो हुनुबाट हामी के भन्ने त पानी पर्ला जस्तो छ, भोलि पानी पर्ला जस्तो छ, आज दिनैभरि बादल लागेको छ है, भोलि पानी पर्ला जस्तो छ, गाउँघरतिर आमाहरूले भन्नुहुन्छ नि, त्यही भाषा प्रयोग गर्ने है। ल अनि त्यसै गरी सियामी अरे उल्गत कथा यो के त परीक्षा अप्ठ्यारो होला जस्तो छ है, अथवा के त अप्ठ्यारो हुने जस्तो छ अथवा अप्ठ्यारो होला जस्तो छ है। त्यसरी खुनन खोत थोचा खालगत कथा त्यो मान्छे के त तुरन्तै पुग्ला जस्तो छ अथवा चाँडै आइपुग्ला जस्तो छ है, अथवा आइपुग्ने जस्तो छ भन्न सक्छ, आइपुग्ला जस्तो छ भन्दा अलि राम्रो हुन्छ है। अब नुनगत नेनुनगत लवलगत कथा तुलना तथा बुझ्नको लागि चाहिँ सर्टकट टेबल हेरौँ है त। त्यही हो माथिकै कुरालाई टेबलमा राख्या है। ल हेरौँ त, व्याकरण भेष नुनगत कथा, व्याकरण संरचना चाहिँ क्रियासँग नुनगत कथा है, अर्थ हाल भइरहेको कार्यको अनुमान गर्दा। त्यसै गरी उदाहरण हेरौँ, फाके फिका अनुनगत कथा है, त्यही माथिको कुरालाई एड गरे है त। अनि भेस्टी प्लस नौनगत कथा है, विशेषण एडजेक्टिभ प्लस नैनगत कथा लाग्छ। त्यसै गरी हालको अवस्थाको अनुमान गर्दा अनुन नाल्सिका छुनगत कथा यो आज मौसम चिसो छ जस्तो छ अथवा चिसो जस्तो छ है। त्यसै गरी नैनगत कथा भवमा चाहिँ के हुन्छ अर्को विगतमा भइसकेको कार्यको अनुमान गर्दाखेरि है, छिङ्गुगा फल्छ छिपे खानगत कथा यो साथी पहिले कुलेलन ठोके जस्तो छ भनेको है। त्यसै लौलगत कथा भनेको त नै वाला जस्तो हुनु अथवा ने जस्तो हुनु अथवा ला जस्तो हुनु है। अनि लौलगत कथा लाउने हो भेस्टीसँग है त। यहाँ पनि हामी एडजेक्टिभसँग पनि लाउन सक्छौँ है, एलिजेसँग पनि लाउन सक्छौँ है त। भविष्यमा हुन सक्ने कार्यको अनुमान गर्दा नेल फिका उलगत कथा यो है, ओनुल बुदा नैल नलसिंह चोम छुलगत कथा यो थौलगत कथा है, आजभन्दा भोलि मौसम अलिकति के त गर्मी होला जस्तो छ भनेर भन्न सक्छौँ। अरेप्तासँग हामीले हेरिसक्यौँ है। ल त्यसो भने हामी क्वेसन नम्बर 1 हेरौँ।
철수 씨한테 전화를 했는데 안 받아요. 지금 점점 것 같아요. 공부하는 것 같아요. 공부하는 것 같아요. 마시는 것 같아요. 마시는 것 같아요. ल ट्याक्कै एन्सर लगाइहालौँ। यो पनि त्यही हो, ल उल न अनि उन, त्यसै गरी नुनलाई जसरी छुट्याउनलाई भनेको थिएँ नि टाइम एडभर्बबाट है, त्यही हो। अथवा प्रेजेन्ट पास्ट फ्युचर टेन्स भनेर जसरी पढ्नु भएको थियो बुझ्नु भएको थियो त्यसै गरी बुझ्नु होला है त साथीहरू। ल एन्सर भनिहालौँ त, यो दुईटा क्वेसन सकिहाल्यौँ, त्यसै बाँकी अर्कोमा हेरौँ है। ल यो के भयो त हाम्रो छल्सुजीसँग फोन, सरी सँग होइन लाई है, छल्सुजीलाई फोन गरेँ है, तर फोन उठाउनुहुन्न अहिले है, अध्ययन गरिरहनु भएको छ जस्तो छ है, अध्ययन गरेको जस्तो होइन। अब अध्ययन चाहिँ यो मासु त मिठो हुने र तितो हुनेले उसलाई फोन उठाउन गाह्रो पार्ने होइन है। तपाईँहरूको भन्दा नि धेरै बिगारिरहेको छु मेरो साथीहरू। र यसो हाम्रो कति भयो 1। क्वेसन नम्बर 2, थोङ्न्यो गा छिकुम अत्तै हो, सहकर्मी अहिले कस्तो छ, सहकर्मीको स्वभाव कस्तो छ है। खिबुनी चमचम गत कातायो, खोङ्बुहान गत कातायो, मासिनन गत कातायो, थरउन गत कातायो, छौन गत कातायो, कस्तो छ अहिलेको सहकर्मी कस्तो रहेछ भन्नुहोस् त, कस्तो छ भन्नु पर्यो हामीले अहिलेको सहकर्मी। ल के भन्नु पर्यो साथी अहिले कस्तो छ, अहिलेको साथी कस्तो परेको छ, उसलाई त अब लागेको अनुमान हो है, भोलि गएर बिग्रिन सक्छ है। के भन्नु पर्यो खेबुनी खोङ्बा आधा हुँदैन, खेबुनी मासिता नि हुँदैन, खेबुनी थरप्ता नि हुँदैन, खेबुनी कि छोता के नापुदा है, खेबुनी छौनगत काथायो, मुड चाहिँ राम्रै स्वभावको छ है। सहकर्मी अहिले कस्तो छ, उसले आफ्नै बारेमा भनिरहेको छ यहाँनिर, हामी अलिकति सेन्टेन्स बुझ्ने है त। सहकर्मी साथी अहिले तपाईँलाई कस्तो छ भनेर भन्दाखेरि के त खिबुनी झोनगत कथा हो, मुड राम्रै जस्तो छ, फ्रेस नै छु अहिले, टेन्सन आयो भनेको है। ल माथि एउटा ट्याक्कै लिइहाल्नुहोस् त स्क्रिनसट, यसको सजिलो छ है, गाह्रो छैन। र यसो नबुझेको कुरा छ भने भनिहाल्ने, तपाईँलाई अप्सन राखिदिएको छु, ह्यान्डरेज गर्नु होला। त्यसरी के गर्नु होला, अर्को के गर्नु होला भनेको छु मैले, अर्को चाहिँ तपाईँहरूले म्यासेज गर्नु होला है। ल मिटिङ हेज बिन एन्डेड भन्यो है। हेर्दै गर्नु होला हाम्रो साथीहरूले है त, हजुरहरूले हेर्दै गर्नु होला, म मिटिङ स्टार्ट गरेर अगाडि बढिहाल्छु है त। ल अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ है।
चालु भयो।
ल अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ है। ल अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ है त साथीहरू।
कसले के गर्ने भिडियो।
हामी जाने थियौँ त्यहीँबाट अगाडि बढौँ है। ल यो लिनु होला है त साथीहरूले, यो पनि लिनु होला है। ल त्यसै गरी हामी यो पनि हेरौँ, यो पनि हेरौँ हामीले, यो पनि हेरौँ, उदाहरणहरू पनि हेरौँ हामीले डिटेलमा है। त्यसै गरी हामीले तलको लौलगत कथालाई पनि हेरौँ। त्यसै गरी अलिक तल यसको हाम्रो टेबल पनि हेरौँ, यो टेबल पनि हेरिहालौँ है। ल यसलाई पनि हेर्नुहोस्, यस्तै लाग्यो है। त्यही भएर रेगुलर क्लासमा चाहिँ एटेन्ड हुने है त। फर्म एक दिन खुल्छ अवश्य पनि है, एकदम धैर्यवान भएर अगाडि बढ्ने है त सबैजना। ल अब हामी यो अन्तिमको लागि हेर्छौँ, यो सजिलो छ है, साधारण रूपमा हेर्छौँ है त। ल हेरौँ, भेस्टी प्लस गी सिप्ता गी अरेप्ता है, न सजिलो हुनु न गाह्रो हुनु है त। ल हेरौँ, कोरियन भाषामा गी सिप्ता र गी अरेप्ता प्रयोग गरेर कुनै कार्य वा अवस्था सहजै गर्न सजिलो हुन्छ वा गाह्रो हुन्छ है। अब सहजै गर्न सकिन्छ भनेर अथवा त्यही कुरा कामलाई के त सहजै गर्न सकिँदैन, त्यसलाई कठिनाइ छ भनेर भन्दाखेरि चाहिँ यो ग्रामर प्रयोग गर्छौँ है। त्यसै गरी गीको ठाउँमा हामीले कहिलेकाहीँ गी गसी छुवायो है, ने कुरा राम्रो हुनु, त्यसै गरी ने कुरा नराम्रो हुनु होइन, ने कुरा गाह्रो हुनु भनेर कहिलेकाहीँ नन गसी पनि प्रयोग गर्न सक्छौँ है। जस्तो गीलाई सिप्ता अरेप्तासँग मात्र नभई अन्तिममा के त हामीले छोथा, सिल्था, फेनादा, फुलफेनादा जस्ता अन्य शब्दहरूसँग पनि लगाउन सकिन्छ र शब्द अनुसार अर्थ पनि के दिन्छ, फरक दिन्छ है। यो कुरा बुझ्ने है त। अनि भेस्टिबुलस गिसिप्ता न सजिलो हुनु हेरौँ है त, कुनै कार्य वा अवस्था सजिलै सम्पन्न हुन्छ, सजिलै गर्न सकिन्छ भन्दाखेरि प्रयोग गर्ने है त। भेस्टिबुलस गिसिप्ता भेस्टीसँग सिधै लगाउने, फाच्छिम हेरिराख्नुपर्छ त पर्दैन, अप्सन छ भने मात्रै फाच्छिम र नन फाच्छिम हेर्ने हो, यहाँ अप्सन छैन भने हेरिराख्नु परेन। यही मुन्जेनन यही हागी सिप्ता भने के त यो प्रश्न बुझ्न के छ सजिलो छ है, यो प्रश्न के छ बुझ्न सजिलो छ, अथवा यसरी के त यो समस्या बुझ्न सजिलो छ भन्न पनि सक्छौँ है। त्यसरी के त यो प्रश्न बुझ्न सजिलो छ, हामीले दुवै अर्थ लगाउन सक्छौँ है। प्रश्न पनि सजिलो अप्ठ्यारो हुन्छ बुझ्नलाई, त्यसै गरी के त समस्या पनि बुझ्नलाई के त सजिलो अप्ठ्यारो भन्ने हुन्छ है। त्यसरी खामगे खल्लेकी सिप्ता रुगाखोकी लाग्न के हुन्छ सजिलो हुन्छ अथवा रुगाखोकी सजिलै लाग्छ भने के त रुगाखोकी सजिलै लाग्छ भन्दै नै हामीले के भन्न सक्छौँ त खामगे खल्लेकी सिप्ता रुगाखोकी लाग्न सजिलो हुन्छ भन्नुको मतलब के त रुगाखोकी सजिलै लाग्छ भनेको है। 한국어는 좀 배울 때 어렵지만 익숙해지면 말하기 쉽다 है। कोरियन भाषा पहिलोपटक सिक्ने बेलामा गाह्रो भए तापनि बानी पर्दै गयो भने के हुन्छ कुरा गर्न सजिलो हुन्छ है। त्यसै गरी तल हेऱ्यौँ भेस्टी प्लस गी अरेप्ता भनेको चाहिँ न गाह्रो हुनु न जटिल हुनु है। कुनै कार्य वा अवस्था सम्पन्न गर्न गाह्रो हुन्छ भन्ने देखाउँछ। गी सुइप्ता पनि के त केही नहेरी हामीले सिधै प्रयोग गर्ने है। हाङ्गुग फारुमुन छौमे फेउगी अरेप्ता के त कोरियन भाषाको उच्चारण चाहिँ पहिलो पटक सिक्न के छ गाह्रो छ, अप्ठ्यारो छ है। त्यसै 이 책은 내용이 어려워서 이해하기 어려워요। यो किताबको विवरणहरू विषयवस्तु है, किताबको विषयवस्तु अथवा किताब सामग्री भनेको छ है, विवरण अथवा विषयवस्तु, किताबको सामग्री भन्दा पनि भयो, विवरण विषयवस्तु गाह्रो भएर बुझ्न के भयो गाह्रो भयो, कठिनाइ भएर बुझ्न गाह्रो भयो अथवा गाह्रो भएर बुझ्न गाह्रो भयो है। फिगा मान यो मेन उन्जन आगे अरे भयो, पानी धेरै पर्यो भने ड्राइभिङ गर्न के हुन्छ गाह्रो हुन्छ, गाडी चलाउन गाह्रो हुन्छ भनेको है। ल क्वेसन हेरौँ 11। 요즘 두안씨를 자주 만나요? आजकल थुवान्जीलाई प्राय भेट्नुहुन्छ? 아니요। अह, थुवान्सी가 바빠서 만나기 쉬워요 है। त्यसै गरी 만나기 어려워요, त्यसै 구하기 쉬워요, त्यसै गरी 구하기 어려워요 भन्ने है। यो मिस्टेकले आएको है त। ल एन्सर भन्नुहोस् त फटाफट, फटाफट एन्सर भन्नु साथीहरू। के भन्नु पर्यो हामीले? आजकल थुवान्जीलाई प्राय भेट्नुहुन्छ? आहा, थुवान्जी व्यस्त भएर भेट्न सजिलो छ होइन, थुवानलाई खोज्ने होइन है, खुवादा होइन, तर के त मान्नाकी अरे भयो, भेट्न के छ गाह्रो छ। व्यस्त छ भने त भेट्न गाह्रो होला नि, के कसो। त्यसै गरी इभन छिबी खाका होस् है, छिबी खाका होस् चमचम छुलकुन आगी अरे भयो, छुलकुन आगी सुयो, थागी सुयो, थागी अरे भयो। ल घर नजिक भएकोले काममा जान अप्ठ्यारो हुन्छ कि काममा जान सजिलो हुन्छ कि गाडी चढ्न सजिलो हुन्छ कि घर नजिक भएर त्यसै गरी गाडी चढ्न गाह्रो हुन्छ भन्नुहोस् त। चढ्न मात्रै हो, के चढ्न के चढ्न, गाडी चढ्ने हो कि कार चढ्ने हो कि बाइकको चढ्ने हो कि, त्यो त खुलाएकै छैन होइन त साथीहरू। ल भनौँ है, घर नजिक भएकोले काममा जान के छ सजिलो छ है। यो एन्सर ल दुईटैको दुई दुई भएछ नि त होइन। ल अब त्यसो हो भने तपाईँहरूले सर यो हामी आफैदा है, भोलि अलिक इम्पोर्टेन्ट ग्रामर छ है त, 31 32 भोलि हेर्नेछौँ है। ल यसको पनि स्क्रिनसट लिइहालौँ है, ग्रामर दुईदेखि ल लिनुहोस् त, फटाफट स्क्रिनसट लिइहालौँ है त। ल त्यसै गरी अर्को छ हाम्रो विशेषता कि अरेप्ता, ल पनि लिनुहोस्। ल ओके है साथीहरू, ल है त। अब मेरो पछाडि लगत्तै हाम्रो 8 बजीको अर्को क्लास छ है, त्यसैले म चाहिँ हाम्रो क्लास यति गर्दै छुट्टिन्छु है त। अनि कुनै त्यस्तो क्वेसन छ भने 2 मिनट समय रहेछ, ल भन्नुहोस् त, केही गाह्रो क्वेसन छ भने मेसेज गर्नु होला है, छलफल गरौँला है त। नत्र आजलाई हामी क्लास यति।